101 मच्योर डेमोक्रेसीहरू पनि जसरी पपुलिजमको शिकार भएको छ, हेर्दा हेर्दै एउटा वेभ जस्तो आएको छ, त्यो पपुलिजमको आक्रमणबाट के नेपालको डेमोक्रेसीलाई हामी जोगाउन सक्छौँ? हाम्रो डेमोक्रेसी हामीले त्यति मच्योर्ड पनि भइसकेका छैनौँ। हाम्रो इकोनोमीको आफ्नै च्यालेन्जेसहरू छ। एउटा डेमोक्रेसी मच्योर्ड भइसकेको, संस्थाहरू बनिसकेको ठाउँमा पपुलिजम के हुँदो रहेछ भने 5 महिना, 6 महिना, 8 महिना, 9 महिनामा आउँछ, त्यो ढल्छ, किन इन्स्टिट्युसन्सहरू बलियो छ। अघि नै कमला दिजूले एउटा कुराको किताबको चर्चा गर्नुभयो, नेसन्स फेल, जसले संस्थाको महत्त्वको बारेमा चर्चा गर्छ। हाम्रो सन्दर्भमा ती संस्थाहरू त्यसरी बलियो बनि नै सकेको छैन, वा हामीले बनायौँ वा हामीले भत्कायौँ। संस्थाहरू बलियो नबनेको अवस्थामा आवधिक निर्वाचनबाट पपुलिजम एउटा अख्तियारी बोकेर आयो भने हाम्रो संस्थाहरू बलियो नभएको बेलामा त्यसको भार हामीले थेक्न सक्छौँ भन्ने हाम्रो अगाडि एउटा प्रश्न छ। यो प्रश्नको ठिक ठिक ढङ्गले हामीले उत्तर खोज्नुपर्नेछ। मलाई राम्रोसँग थाहा छ कि नागरिकहरूको तहमा एउटा ठुलो छटपटाहट छ, अझै खास गरिकन नौजवानहरूको बिचमा छ। देश जसरी चलिरहेको थियो अहिले पनि चलिरहेको छ, खास गरिकन यसको स्पिड, क्वालिटी, यी विषयको सन्दर्भमा उनीहरूको ठुलो कम्प्लेन छ, जुन कम्प्लेन जायज छ। हाम्रै घरभित्र छ नि त, हाम्रो छोराछोरीको छ, भाइ भतिजाहरूको छ, उनीहरूको कम्प्लेन एकदम जायज छ। हामी उनीहरूलाई के भन्न पाउँदैनौँ भने उहिले तिमीहरूको उमेरमा हामी हुँदै गर्दाखेरिको अवस्था यस्तो गाह्रो थियो, अप्ठ्यारो थियो, त्यसैले अहिले जे भइरहेको छ यसमा चित्त बुझो हामी भन्न पाउँदैनौँ। किनकि डेमोक्रेसीको कामै एसपिरेसन बढाउने हो नि त। हिजो हामीले पोलिटिकल राइट थिएन, हामीले दियौँ, हाम्रो लडाइँले स्थापित गर्यो, हाम्रो सोसियल राइट्सहरू हामीले स्थापित गऱ्यौँ। अब त्यसपछि अहिले डेभलपमेन्टको एउटा एसपिरेसन छ, द्रुत गतिमा नेपालको विकास होस्, नेपालका यहाँभित्रका हाम्रा पूर्वाधारहरूमा बदलाव आउन्, हाम्रो शासकीय क्षमतामा बदलाव आओस्, त्यो डेलिभरीमा ठुलो परिवर्तन आओस् भन्ने चाहना छ, जुन एकदमै जायज छ। ती कुराहरू पुरा हुनु पनि पर्दछ, ती कुराहरू पुरा होस् भन्ने कुरा उनीहरूको माग एकदम ठिक छ, यसलाई सम्बोधन गर्ने नै हो। यही नै हो अहिलेको मुद्दा भनेको, अहिलेको एजेन्डा यही नै हो। तर यी विषयहरूका सन्दर्भमा यसको समाधान चाहिँ के हो त? हाम्रा सडकहरू, चाहे काठमाडौँको सानो सडक होस्, नगरपालिकाले बनाएको सडक होस्, वा हाम्रा चाहिँ 4 लेन 6 लेनका एसियन हाइवे होस्, चाहे त्यो सुरुङ मार्ग होस्, चाहे त्यो सुनकोशी मरिनको डाइभर्सनको कुरा होस्, हाम्रा कुनै पनि पूर्वाधार समयमा बनिरहेका छैनन्। यसको अर्थ के हो? त्यहाँ केही ठुलो समस्या छ। तर यसको समाधान के हो त? कि तनीहरूले के खोजिरहेका छन्? समाधान खोजेका छन्। समय, सडक, पूर्वाधार समयमा बन्नु पर्यो, यस बन्नु पर्यो। समाधान के हो त? त्यसको समाधान चाहिँ मैले हातमा चाबुक लिएर म योग्य छु, मसँग अथोरिटी छ, म हातमा चाबुक लिएर म ती सब सडक निर्माणसँग संलग्न भएको सबलाई ठेगान लगाउँछु। यो कन्टेन्ट हो, यसको राम्रो भिडियो बन्छ। मैले हातमा चाबुक लिएर घुमाइरहेको, मैले ठेकेदारलाई लखटिरहेको, पिटिरहेको, हाकिमलाई तह लगाइरहेको, बाटो बना भनेर भनेर बोलेर मैले आधा मिनटको राम्रो एउटा पावरफुल भिडियो बनाउन सक्छु। र त्यो घरमा बसेको, त्यो रेसिभिङ एन्डमा बसिरहेको मान्छेले जब त्यो भिडियो हेर्छ, कन्टेन्ट हेर्छ, उसलाई के लाग्छ भने यस, यो खोजेको हो नि त, यो पनि खराब छ, यो पनि खराब छ, यो पनि खराब छ, यो पनि खराब छ, त्यस कारणले गर्दा सडक नबनेको। अब त्यो खराब भनेर भन्ने भित्र को को आयो त? त्यहाँभित्र निर्माण व्यवसाय आयो, सरकारी कर्मचारी आयो, निर्णय गर्ने मान्छे आयो, अड्डा आयो, अदालत आयो। अनि त्यो घरमा जो यङ मान्छेले यो ठिक हो भनेर, त्यो भिडियो ठिक हो भनेर भनिरहेको छ, यसो घरमा गएर फर्केर आएको उसको बुवा को हो त, उसको आमा को हो त भन्दा त्यही एकजना मध्येको, कि अड्डामा काम गर्ने मान्छे हो, कि अदालतमा काम गर्ने मान्छे हो, कि निर्माण व्यवसाय हो, कि उद्योगी, कोही न कोही। उसले के ख्यालै गरिरहेको छैन भने त्यो भिडियो बनाउने क्रममा के भनिसक्यो भने ती सबै चोर हुन् भनिसक्यो। आफ्नै घरको परिवारको सदस्य पनि काहीँ न काहीँ कोही न कोही कुनै न कुनै पेसा, कुनै न कुनै व्यवसायमा संलग्न छ। अघि सचिनले भनेको जस्तो अस एन्ड देम भनेर भन्दै जाँदै जाँदै गर्दै गर्दाखेरि बिस्तारो सोसाइटीमा उत्तेजना छ, आवेग छ, रिस छ, त्यो परिवर्तनको त्यो जुन छटपटाहट छ, चाँडो होस् भनेर भन्ने कुराहरूको सन्दर्भमा छ, त्यहाँभित्र सोल्युसन चाहिएको छ। त्यो पेनफुल पनि हुन्छ। त्यो प्रोसेस पुरा गर्दै गर्दा कहिलेकाहीँ त्यसले त्यो ड्यु प्रोसेस पुरा गर्दै गर्दा कहिलेकाहीँ त्यसले थोरै समयको माग पनि गर्छ। आज यो बेलामा नेपाली कङ्ग्रेस के प्रमिस गरेर उभिएको हो भने अघि नै महेश दाइले भनेर भन्नुभयो, सत्ता सरकारमा पुग्ने नपुग्ने कुरा गौण हो, पुगेला नपुगेला आफ्नो ठाउँमा छ। तर यी कन्टेक्स्ट, आजको कन्टेक्स्टका यी जति पनि विषयहरू छन्, चाहे दाइले कुरा गर्नुभएको मधेसमा खानेपानीको समस्याको जरा त कहाँ छ भन्दा चुरेमा छ। त्यहाँ काम नगरिकन म जादु गर्छु, अब अहिले मधेसमा आज प्रतिज्ञा सभा छ, त्यहाँ गएर के भन्यो भने कन्टेन्ट बन्छ भने तपाईँहरू चिन्ता नगर्नुहोस्, म घर घरमा ट्याङ्कर पुर्याइदिन्छु भन्यो भने त्यो कन्टेन्ट बन्ने हो बेलुका। तर मैले चुरेको कुरा गरेँ भने चुरेको कुरा गर्दै गर्दा त्यो अलि लामो हुन्छ, मैले चुरेको कुरा बताउनुपर्छ। तर समाजमा यति धेरै ठुलो कोलाहल भइसकेको छ, यति ठुलो नोइज छ, त्यहाँ कोही चुरेको कुरा सुन्नै चाहँदैन। महेश दाइले अघि जुन कुरा भन्नुभयो त्यो एकदमै इम्पोर्टेन्ट कुरा हो, तर कोही चुरेको कुरा सुन्नै चाहँदैन, कोही त्यो एजेन्डामा आउनै चाहँदैन। एक प्रकारले यो डेमोक्रेटिक स्पेस हाइजेक भएको छ। जसरी अघि यही चर्चा भयो कि हेर्दा सामान्य कुरा लाग्थ्यो गठबन्धनको राजनीति, तर गठबन्धनको राजनीतिले के गर्यो, तपाईँको चयन गर्न पाउने कुरालाई हाइजेक गरिदिएको थियो। एकातिर हाम्रो डेमोक्रेसी छ, डेमोक्रेसीको महत्त्वपूर्ण कुरा भनेको चयन गर्न पाउने अधिकारको कुरा हो, तर राजनीतिक दलहरूले हाइजेक गरिदिएको थियो। यो पटक म बडो खुसीका साथ तपाईँहरूको बिचमा यो सेयर गर्न चाहन्छु कि नेपाली कङ्ग्रेस पार्टीले एकछिन पनि नअल्मल्लिकन 165 कन्स्टिट्युएन्सी सबै ठाउँमा कङ्ग्रेसको उम्मेदवार लड्छ, जित हार सबै छोडिदियो भनेर भन्दै गर्दा त्यसले गठबन्धनको राजनीतिले अघि भनेको प्रदूषित दूषित बनाएको नेपालको राजनीतिलाई थोरै भए पनि सफा गरेको छ। यो सफा गर्ने प्रक्रियाको प्रारम्भ हो। त्यस्तै चयन गर्ने ठाउँमा जसरी हाइजेक भएको जस्तै यो पटकको इलेक्सनमा के देखिरहेको छु, एजेन्डामा छलफल गर्नुपर्ने। किनकि हामीसँग हाम्रो अहिले के छ, संविधान बनेको छ, संविधानले दिएका हक अधिकारहरू छन्, सुशासनको विषय छ, डेभलपमेन्टका विषयहरू छन्, कसरी गर्ने के गर्ने यी एजेन्डाहरूको बारेमा छलफल गर्नुपर्ने कुराको सन्दर्भमा त्यो सारा सबै माहौल भत्किएको छ, भत्काइएको छ, त्यो स्पेसै छैन। त्यसैले मेरो तपाईँहरूसँग आग्रह छ, यहाँनिर हो सोसाइटीमा भएको पेसागत बुद्धिजीवी बौद्धिक प्रोफेसनल्सहरूले यहाँनिर तपाईँहरूको रोल एकदमै एकदमै धेरै ठुलो छ। त्यहाँ रिस छ, आवेग छ, तपाईँले एकपल्ट आह्वान गर्नुपर्छ। त्यो आह्वान गर्ने कुरा आफ्नो परिवारबाट सुरु गर्नुपर्छ। पहिला त्यहाँभित्रको ती नौजवानसँग संवाद गर्न आवश्यक छ, उनको कुरा सुन्नुपर्नेछ, उनको कुरा जायज छ, उनको कुरा सुनेर जायज छ भनेर उनीसँग संवाद गर्नुपर्नेछ कि यो सोसाइटीको समस्या कसैको देवत्वकरण गरेर, कसैको राक्षसीकरण गरेर यो सोसाइटीको समस्याको हल हुँदैन। मैले नेपाली कङ्ग्रेस पार्टीको सभापतिको रूपमा आज नेपाली कङ्ग्रेस पार्टीको प्रतिज्ञा पत्र सार्वजनिक गर्दैछु। त्यहाँ हामी के भनिरहेका छौँ भने तपाईँ नेपाली कङ्ग्रेसलाई मत दिनुहोस्, हामी 5 वर्षको निम्ति सरकार चलाउँछौँ। तर 5 वर्षको निम्ति सरकार चलाउँदै गर्दाखेरि नेपाली कङ्ग्रेसबाट हाम्रो प्रधानमन्त्री बन्नुहुन्छ। प्रधानमन्त्री एकदमै असल मान्छे हुनुहुन्छ, योग्य मान्छे हुनुहुन्छ र प्रधानमन्त्रीले ठ्याक्कै 5 वर्षभित्र परिणाम दिनुहुन्छ होइन। प्रधानमन्त्रीले टिम नेपाल बनाउनुहुन्छ। त्यो टिम नेपालभित्र 6743 वटाका वडा अध्यक्षहरू हुन्छन्, 7वटा प्रदेश हुन्छ, 753वटा पालिका हुन्छ। त्यो टिम नेपालभित्र संसदभित्र भएका सबै राजनीतिक दलहरू हुन्छन्। त्यो टिम नेपालभित्र संसद बाहिर रहेका राजनीतिक दलहरू पनि हुन्छन्। त्यो टिम नेपालभित्र बाहिर रहेका साना ठुला सबै प्राइभेट सेक्टर पनि हुन्छन्। त्यो टिम नेपालभित्र सानो आमा समूहदेखि लिएर गुठीहरू जस्ता संस्थाहरू पनि, समुदायबाट खोलिएका संस्थाहरू पनि हुन्छन्, चाहे त्यो वनको संस्था होस्, चाहे त्यो विद्यालयको संस्था होस्। त्यो टिम नेपालभित्र हरेक पुस्ताको देशभित्र रहेको, देश बाहिर रहेको नेपाली नागरिक पनि हुन्छ। त्यो करोडौँ सङ्ख्यामा रहेको नेपाली नागरिक पनि राष्ट्र निर्माणको क्रममा त्यो लिडरको काम भनेको त प्रत्येकसँग योग्यता छ, क्षमता छ, केही गर्न चाहन्छ, त्यो एनर्जी निकाल्ने हो नि त, त्यसलाई जोड्ने हो नि त। सबै समुदाय टिम नेपालभित्र आबद्ध हुन्छ र यो टिम नेपालले एज अ टिम काम गर्छ, टिम स्पिरिटका साथ काम गर्छ र 5 वर्ष देशलाई कुनै दुर्घटनामा पर्न नदिकन सम्हालेर सुधारको जुन भोग छ, छटपटाहट छ, त्यसलाई सम्बोधन गर्छ। यो काङ्ग्रेसको प्लेज हो, यो हाम्रो प्रतिज्ञा हो। तर यो कुरा तल कसले लगिदिने हो? सोसियल मिडियाको यत्रो नोइजको बिचमा कसले लगिदिने हो? जहाँ हेट्रेडको ल्याङ्ग्वेज छ, जहाँभित्र बडो सपाट हुन्छ नि। जस्तो अहिले हामीले अघि महेश दाइले चर्चा गर्नुभयो, हामीले थुप्रै अहिले भएको इलेक्टोरल डेमोक्रेसीमा हेऱ्यो भनेदेखि पछिल्लो समयमा डेमोक्रेसीको कुरा कसरी हाइजेक भएको छ भने काहीँ कुनै एजेन्डाको बारेमा छलफल गर्नु देश अनुसार छ, देश अनुसार छ, ठाउँ अनुसार छ, काहीँ धर्मको नाममा छ, काहीँ वर्णको नाममा छ, काहीँ भित्रिया र बाहिरको नाममा छ। त बाहिरबाट आएको मान्छे, हामीले संयुक्त राज्य अमेरिकाको चुनाव हेऱ्यौँ नि अस्ति नै, हामीले 101 देशहरूको चुनाव हेरिरहेका छौँ। हाम्रोमा अहिले के आएको छ? हाम्रोमा अहिले पुरानो नयाँ भन्ने आएको छ। पुरानो र नयाँको बिचको भेद के हो? पुरानो र नयाँ भनेर भन्ने हो भने त तल बस्नुभएको सबै, आजको दिनमा सबैभन्दा हाम्रो बिचमा भएको पुरानो भनेको त दिव्य पुरुष हुनु। हामी हाम्रो समाजभित्रको दिव्य पुरुषलाई तलबाट लगेर माथि लगेर राखेर माथामा उहाँको हात राखेर आज यो कार्यक्रमको सबभन्दा महत्त्वपूर्ण तेरो लागि क्षण के भयो भनेर मलाई सोध्नुभयो भने मैले गौरीशङ्कर लालदासको आशीर्वाद लिएर आएको छु भनेर आज जाँदै गर्दा मेरो लागि सबभन्दा ठुलो कुरा हो। पुरानो र नयाँको परिभाषा के हो? मैले बुझेको कुरा त्यही हो, हाम्रा आफ्ना कोर भ्यालुजहरू, जुन भ्यालुजको आधारमा चाहे त्यो पार्टी होला, देश होला, परिवार होला, धर्म होला, जात होला, समुदाय होला, जसको आधारमा त्यो बनेको हुन्छ, टिकेको हुन्छ, त्यसलाई जोगाउने, त्यसमा गौरव गर्ने र त्यो भ्यालुसँग नमिल्ने कुराहरू जुन अभ्यासको कारणले गर्दा आफूसँग जोडिएको हुन्छ, जसलाई एक प्रकारले आर्जन गरेको जस्तो भएर टाँसिएर बसेको हुन्छ, जो अनावश्यक छ, जो अनुत्पादक छ, जो अनुपयुक्त छ, त्यसलाई परित्याग गर्ने, त्यसलाई छोड्दै जाने र नयाँ समय अनुसार, नयाँ माग अनुसार, नयाँ परिवेश अनुसार जे कुरा थप्दै जाने त्यसलाई थप्दै लिएर जाने। त्यसो त हामी भनिरहेका छौँ। यो नेपाली कङ्ग्रेस पार्टी नेपालको सबैभन्दा पुरानो पार्टी हो। यो पुरानो हुने कुरा म गौरव गर्छु। यसका आफ्ना कथाहरू छन्, यसका आफ्ना अनुभवहरू छन्, एउटा एउटा पात्रको छ, यहीँभित्र बस्नुभएको एउटा एउटा पात्रसँग कथा जोडिएको छ। ती सबै सामूहिक नेपाली कङ्ग्रेस पार्टीको पुँजी हो यो। त्यसबाट सिक्छ, त्यसबाट प्रेरणा लिन्छ। तर सडकमा अस्ति आएको त्यो नौजवानको आवाजलाई यसले सुन्छ, उसको भाव बुझ्छ, उसले जे जे कुरा सुधार गर भनेको छ त्यो कुरालाई सुधार्छ, बदल्छ। र त्यसको आधारमा 2007 साल सम्झन्छ, 15 साल सम्झन्छ, 2046 साल सम्झन्छ। तर 7 साल सम्झनु भनेको के हो? 7 सालको क्रान्तिको बेलामा ती क्रान्तिमा भएका नेपाली कङ्ग्रेस पार्टीका नेताहरूले त्यतिखेर के सोच्नुभयो? 2030 सालमा नेपाललाई कहाँ पुर्याउने होला, 2040 सालमा नेपाललाई कहाँ पुर्याउने होला, अलवेज फरवर्ड लुकिङ, अगाडि हेरेको हो नि त। त्यो इतिहासका ती घटनाहरूबाट प्रेरणा लिएर नेपाली कङ्ग्रेस पार्टी आज अहिलेको नौजवानलाई अबको 10 वर्षपछिको नेपाल, अबको 20 वर्षपछिको नेपाल तिमीले खोजेको जस्तो हुन्छ भन्ने कुराको जिम्मेवारी लिन चाहन्छ। त्यसैले यो सबैभन्दा पुरानो पार्टी पनि यही हो, सबैभन्दा नयाँ पार्टी पनि यही हो। तपाईँले यो सन्देश तल्लो तहसम्म लगिदिनु पर्नेछ, तल लगेर पुर्याइदिनु पर्नेछ। हामी यो 5 वर्षको एउटा एउटा पल नेपालको हितमा प्रयोग होस् भन्ने चाहन्छौँ। हाम्रो देशको अस्मिता, हाम्रो देशका समूह सबै जात जाति भाषा सबैको बिचको एकता, सबैको पुस्ताको बिचको कोलाबोरेसन, यो पुस्ताले त्यो पुस्ता, यो पुस्ता खराब, यो पुस्ता असल होइन, सबै पुस्ताहरूको बिचको कोलाबोरेसन, सबै दलहरूको बिचको कोलाबोरेसन, यो कोलाबोरेसनको टाइम हो। हामी सबैलाई मिलाएर लिएर जान चाहन्छौँ। यो 5 वर्ष नेपालमा अब कुनै पनि दुर्घटना हुनुहुन्न। फेरि अर्को वर्ष भाद्र 21 गते 23 गते आउँछ नि त, 2082 साल न हो यो, 83मा फेरि आउँछ। अब अर्को भाद्र 23 नेपालमा हुनुहुन्न, भाद्र 24 पनि नेपालमा हुनुहुन्न, गोली पनि चल्नुहुन्न, नियत केटाकेटी मारिनु पनि हुन्न, सिंहदरबार पनि चल्नुहुन्न। सम्हाल्नु पऱ्यो नि यसलाई। नेपाललाई अहिले के चाहिएको? नेपाललाई अहिले सुधार चाहिएको। सुधारको ग्यारेन्टी लिएर हामी उभिएका छौँ। सङ्कल्प लिएर, योजना लिएर, कुन दिन के गर्ने, प्रत्येक दिन एक एक पल नेपालको यो 5 वर्ष खेर फाल्नुहुन्न। गएको 10-12 वर्ष जसरी प्रोडक्टिभ हुनुपर्थ्यो, खास गरी हाम्रो डेभलपमेन्टमा, डेलिभरीमा भएन, हामीले मान्नुपर्छ यसलाई, त्यसको पार्ट हामी पनि हो। तर यो 5 वर्ष हामी खेर फाल्दैनौँ। तर यो 5 वर्ष खेर नफाल्नको लागि हामीले अर्को ध्यान दिनुपर्ने कुरा, यो 5 वर्ष सम्हालिनु पनि पर्छ। देश उत्तेजनाले मात्र बदलिन्न, देश रिसले बदलिन्न, देश आवेगले बदलिन्न। म यहाँभित्र बसेको असल, म असल, बाँकी रहेको सबै खराब भनेर बन्दैन, यो बन्नै सक्दैन। हाम्रा विमतिहरू छन्, राजनीतिक दलहरू छन्, हामी फरक फरक दलहरू हौँ, हामी प्रतिस्पर्धा गर्छौँ, तर हामी सबैको आफ्नो आफ्नो स्पेस छ। यो देश बनाउन एमाले पनि चाहिन्छ, यो देश बनाउन माओवादी पनि चाहिन्छ, यो देश बनाउन रासोपा पनि चाहिन्छ, यो देश बनाउन जसपा पनि चाहिन्छ, सबै चाहिन्छ, सबको आफ्नो स्पेस हुन्छ, सबैलाई मिलाएर लिएर जानुपर्छ। त्यो मिलाएर लिएर जाने राजनीति आजको दिनमा नेपाली कङ्ग्रेस पार्टीले गर्छ, गर्न सक्छ। हामी त्यो विश्वास र भरोसा दिलाउन चाहन्छौँ। तर त्यो विश्वास र भरोसा लिँदा कुरामा सबैभन्दा बढी भूमिका तपाईँहरूले निर्वाह गरिदिनु पर्नेछ। म यही आग्रह गर्न आएको हुँ, यिनै कुराहरू आग्रह गर्छु। म यहाँ आज कार्यक्रममा उपस्थित हुनुभएको प्रत्येक बौद्धिकसँग मेरो आग्रह छ, तपाईँ क्षेत्र नम्बर 4 मा यहाँ एउटा विशेष जिम्मेवारी छ, सचिनका बारेमा तपाईँले बताइदिनुहुन्छ, भनिदिनुहुन्छ, यो मैले त्यसमा भरोसा नगर्ने कुरै भएन। तर म त्यति मात्र कुरा गर्न आग्रह भन्न आएको होइन। अघि नै सचिनले चाहिँ एउटा महत्त्वपूर्ण कुरा भनेको छ कि यो बेलामा बोल्दाखेरि डर नमान्नु पर्ने। म अस्ति एकजना बहिनी हुनुहुँदो रहेछ, मैले उहाँलाई पर्सनली चिन्दिनँ थिएँ, उहाँले इन्फ्लुएन्सर, उहाँले एउटा सानो भिडियो बनाउनु भयो र त्यो भिडियोमा मेरो बारेमा मलाई यो यो कारणले गर्दाखेरि चाहिँ आजको दिनमा गगन थापा मलाई ठिक लागेको छ। कुनै बेला मेरो उमाथि प्रश्न थियो, तर अहिले जे गरेर आयो त्यो गरेर आएपछि चाहिँ म उसको लागि उभिन्छु भनेर भन्दै गर्दाखेरि 3-4 दिन पछाडि त्यो आफ्नो पोस्ट हटाउनु पर्यो, भागाभाग भयो, त्यो सोसियल मिडियाको यति ठुलो ह्यारासमेन्ट भयो कि खोज्दै जाँदै गर्दाखेरि उसको ग्रान्डफादर नेपाली कङ्ग्रेस पार्टीको नेतासँग बसेको फोटो आयो र त्यस पछाडि गइसकेपछि झोले भएको कारणले गर्दाखेरि तैँले यो भनिस् भनेर भन्दै गर्दाखेरि ऊ साथीले बहिनीले स्ट्यान्डै गर्न सकेन, आफ्नो सबै पोस्टहरू उसले हटायो र अलिक पछाडि त्यो पोस्ट हटाएर पनि भयो र सबै सोसियल मिडियाहरू छोडेर गएर गयो। त्यो ठ्याक्कै माओवादीको शासनको बेलामा कुनै एउटा व्यक्तिले उठेर गएर माओवादी खराब काङ्ग्रेस असल भन्दै गर्दाखेरि त्यो बेलामा के हुन्थ्यो कि काटिन्थ्यो कि अङ्गभङ्ग हुन्थ्यो कि त्यो ठाउँ छोडेर भागेर आएर धेरैजना मान्छे अहिले हाम्रो कपनमा आउनुभएको, बुढानीलकण्ठमा आउनुभएको, त्यही बेलामा परिवारसित आउनुभएको हो नि त, आफ्नो ठाउँ रातारात गरी छोडेर आउनुभएको नि। त्यो र यसमा के फरक छ? त्यो फ्रिडम अफ स्पिच र यो यसमा के फरक छ? तपाईँ आफूलाई लागेको कुरा बोल्न पाइराख्नु भएको छैन, डराउनु परिरहेको छ। किनकि मैले बोलेर केही कुरा भने भनेदेखि भने चाहिँ आज साँझ फर्किँदै गर्दा मैले कति गाली गलोज खानुपर्ने हो भनेर। आज सरकारमा नपुग्दै गर्दाखेरि, आज सत्ताको शक्ति नहुँदै गर्दाखेरि यो हालत छ भने भोलि सत्ताको शक्ति पनि सँगै जोडेर आउँदै गर्दाखेरि तपाईँले प्रश्न गर्न पाउनुहुन्छ कि पाउनुहुन्न? भोलि प्रश्न जीवित रहन्छ कि रहँदैन? डेमोक्रेसीको फन्डामेन्टल कुरा त तपाईँले प्रश्न गर्न पाउने कुरा होला। म पो तपाईँसँग डराउनु पर्यो? डर भनेको के छ? म के भने मलाई म त्यो जिम्मेवारी बोध हुनु पर्यो, तपाईँको प्रश्नसँग मलाई त्यो जवाफदेहिता हुनु पर्यो। त्यस्तो शासन हामीले खोजेको होला नि त। तर के हामी त्यो डिरेक्सनमा जाँदैछौँ? यो कारणले गर्दाखेरि मैले इलेक्सनको कुरा गरेँ भने इलेक्सन आउँछ जान्छ। नेपाली कङ्ग्रेस पार्टी म देशैभरिको साथीहरूसँग संवादमा छु, 165 निर्वाचन क्षेत्रकै साथीहरूसँग केही ठाउँहरूमा पुगेर आएँ, अरू केही ठाउँहरूमा जान्छु। यो बदलापछि साथीहरू एकदम एक्साइटेड हुनुहुन्छ, पार्टीको साथीहरूको बिचमा एकदमै धेरै ठुलो लगाव छ। केही नेताहरू निर्वाचनको प्रचारमा जानुभएको छैन, मेरो उहाँहरूलाई के पनि छैन। मैले उहाँहरूलाई अनुरोध गर्ने कुरा खालि एउटा कुरा सम्झिदिनु होला, तपाईँहरू 3 पटक 4 पटक निर्वाचन लड्न जाँदै गर्दा पार्टीका साथीहरू काङ्ग्रेसको झन्डा बोकेर तपाईँको घर घर गएर मत माग्न जाँदै गर्दाखेरि अब तपाईँहरूलाई उनीहरूले प्रश्न गर्छन्, तपाईँ 4 पटक लड्दै गर्दै गर्दा तपाईँको झन्डा बोकेर हामी जानुपर्ने, आज हामी एउटा नयाँ साथीलाई लड्न पाउँदै गर्दा कोही पनि होला, अर्को निर्वाचन मैले म नलडौँला। अनि त्यो बेलामा मैले निर्वाचन नलड्दै गर्दा वा लड्न नपाउँदै गर्दाखेरि मैले त्यो बेलामा नेपाली कङ्ग्रेस पार्टीको उम्मेदवार रुख चिन्हमा मतदान गरौँ भनेर भन्ने कुरा मेरो कर्तव्य बन्छ। मलाई के विश्वास छ भने पार्टीका सबै नेताहरू हिजोबाट चुनावको प्रचारको अभियान सुरु भएको छ, सबैजना मतदाताको घर दैलोमा पुग्नुहुन्छ, आफ्नो उम्मेदवार बोकेर जानुहुन्छ, आफ्नो क्षेत्रमा जानुहुन्छ। किनकि नेपाली कङ्ग्रेस पार्टीको त्यो हाम्रो क्यारेक्टर हो, कोही पनि घर बसेर यो चुनावमा सहभागी नहुने, निष्क्रियता कसैको पनि हुँदैन भन्ने कुराको मेरो विश्वास छ। त्यो इलेक्सनको कुरा हो। तर मैले तपाईँहरूसँग कुरा गरेको इलेक्सनको मात्र होइन, मैले लार्जर सोसाइटीको कुरा गरेको, हाम्रो भ्यालुजको कुरा गरेको। किनकि यो कुरा तपाईँले बुझ्नुभएको छ र तपाईँले बुझ्नुभएको छ भने मैले बुझेको छु, तपाईँले थाहा छ र त्यो स्ट्यान्ड, त्यो करेज तपाईँले राखिदिनुपर्छ। कसले के भन्छ भन्ने कुरासँग अघि भनेको जस्तै डराएर होइन, तपाईँले बोलिदिनुपर्छ लाउड एन्ड क्लियर, तपाईँले भनिदिनुपर्छ। यो डेमोक्रेसी जोगाउनका लागि, यो पटक नेपालको डेमोक्रेसीलाई हाइजेक हुने कुराबाट बचाउनका लागि, यो पटक डेलिभरीका लागि, यो पटक परिणामका लागि र देश सम्हालेर कुनै पनि दुर्घटनामा नपर्न दिनको लागि अस्ति भर्खर अधिवेशनबाट हामी बदलेर पनि आयौँ, देश पनि बदल्छौँ भन्ने सङ्कल्पको साथ आएको काङ्ग्रेस नै यो पटकको लागि राइट चोइस हो भन्ने कुरा तपाईँहरूले लाउड एन्ड क्लियर यो कुरा तपाईँहरूले भनिदिनुपर्छ, भनिदिनुहुन्छ भन्ने विश्वास राख्दै तपाईँहरूको माया, प्रेम, भरोसा बोकेर म आज अहिले जनकपुर जाँदैछु। जनकपुरबाट आज हाम्रो पहिलो सभा प्रारम्भ हुँदैछ। त्यहाँबाट हामी हाम्रो प्रतिज्ञा पत्र हामी त्यसलाई सार्वजनिक गर्छौँ। खालि आज हामीले त्यहाँ सार्वजनिक मात्रै गर्छौँ, तर यसका बारेमा सम्पूर्ण रूपमा यसलाई पूर्ण रूपमा प्रस्तुत गर्ने कार्यक्रम भोलि दिउँसो काठमाडौँमा छ। काठमाडौँको कार्यक्रममा भोलि हामी यसलाई औपचारिक रूपमा यसको बारेमा छलफल बहस गर्छौँ। त्यो कार्यक्रममा पनि तपाईँलाई अहिले बेलुका खबर आउँछ। समय मिल्नेले भोलि दिउँसोका कार्यक्रममा आइदिनु होला भन्ने कुरा राख्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।